नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। वर्ल्ड न्युजमा आज हामीसँग दक्षिण कोरियामा भएको भयानक विमान दुर्घटनाको खबरसहित पुटिनले अजरबैजानका समकक्षीसँग विमान दुर्घटनाका लागि माफी मागेको, आप्रवासीमाथि अनुदार रहेका ट्रम्प नै विदेशी कामदार भित्र्याउने पक्षमा र टिकटकको पक्षमा उभिएको खबर रहेका छन्। यस्तै सिरियाली विद्रोही सरकारको असद विरुद्धको नयाँ अभियान, तुर्कीद्वारा ठूलो संख्यामा संदिग्ध पक्राउ, स्वेज नहरमा नयाँ लेनको सफल परीक्षण, इजरायलले गाजामा रहेको अन्तिम अस्पताल पनि खाली गराएको खबर पनि आज हामीसँग रहेको छ। यस्तै विमान दुर्घटनाको शोकमा रहेको राजनीतिक अस्थिरता र पाकिस्तानमाथि तालिबानले गरेको आक्रमणको खबर पनि आज हामीसँग रहेको छ। विश्व समाचारको सुरुवातमा दक्षिण कोरियामा भएको भयानक विमान दुर्घटनाको खबर। दक्षिण कोरियाको मुआन काउन्टी स्थित मुसान अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार बिहान 181 जना सवार विमान दुर्घटनामा 2 जना बाँच्न सफल भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि मृत्यु कति जनाको पुष्टि भयो भन्ने विषयमा फरक फरक समाचार आइरहेका छन्। दक्षिण कोरियाको समाचार एजेन्सी योनहापले उद्धार गरिएका 2 जना बाहेक बाँकी सबैको मृत्यु भएको अनुमान गरिएको उल्लेख गरेको छ। दमकल विभागका अधिकारीहरूले समाचार एजेन्सी रोइटरसँग 2 जना जीवितै फेला परेको बताएका छन्। समाचार एजेन्सी योनहापका अनुसार विमानमा सवार 173 जना दक्षिण कोरियाका र 2 जना थाइल्याण्डका नागरिक थिए। विमान दुर्घटनाको ठोस कारण भने पत्ता लागेको छैन, तर समाचार एजेन्सी योनहापका अनुसार दुर्घटनाको कारण चरासँग विमान ठोकिएको देखिएको छ। विमान दुर्घटनापछि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ, जसको पुष्टि हुन नसकेको बीबीसीले जनाएको छ। भिडियोमा विमान अवतरणको क्रममा रनवेबाट चिप्लिएर पर्खालमा ठोकिएपछि त्यसको केही भाग आगोले जलेको देखिन्छ। दोस्रो भिडियोमा कालो धुवाको मुस्लो आकाशमा उडिरहेको देखिन्छ। दक्षिण कोरियाको दमकल विभागले जारी गरेको विज्ञप्तिमा एक यात्रु र एकजना चालक दलका सदस्यलाई बचाइएको बताइएको छ। मुआन दक्षिण कोरियाको राजधानी सियोलबाट 288 किलोमिटर टाढा छ। दक्षिण कोरियाको विमान उद्योग सुरक्षाका हिसाबले राम्रो मानिन्छ। यो विमान दुर्घटना इतिहासमा जेजु एयरको पहिलो घातक दुर्घटनाका रूपमा वर्णन गरिएको छ, जुन एयर 2005मा स्थापना भएको दक्षिण कोरियाको सबैभन्दा ठूलो कम लागतको एयरलाइन्स मध्ये एक हो। जेजु एयरले एक विज्ञप्ति जारी गर्दै भनेको छ, मुआन एयरपोर्टमा भएको यस दुर्घटनामा परी ठूलो नोक्सानी भएको सबैमा हामी जेजु एयरको शिर झुकाएर माफी चाहन्छौं। विज्ञप्तिमा थप भनिएको छ, हामी यस घटनाको वास्तविकता बताउन हर सम्भव प्रयास गर्नेछौं। हामी यस घटनाका लागि क्षमा प्रार्थी छौं। अर्कोतर्फ रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अजरबैजानी समकक्षी इल्हाम अलियेभसँग फोन वार्ताको क्रममा रुसी हवाई क्षेत्रमा भएको घटनाको लागि माफी मागेका छन्। हालैको अजरबैजानी विमान दुर्घटनाको सन्दर्भलाई लिएर उनले माफी मागेका हुन्। अजरबैजानी विभागले बारम्बार ग्रोज्नीको एयरपोर्टमा अवतरण गर्ने प्रयास गरेको, तर सो समयमा ग्रोज्नीले युक्रेनी ड्रोन आक्रमणको अनुभव गरिरहेकाले अवतरण गर्न नदिँदा दुर्घटना भएको उनले बताएका छन्। पुटिनले पीडित परिवारप्रति संवेदना प्रकट गर्नुका साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। अजरबैजान एयरलाइन्सद्वारा सञ्चालित एम्ब्रायर 190 विमान बाकुबाट ग्रोज्नीका लागि उडान बुधबार कजाख सहर अक्ताउ नजिकै दुर्घटनाग्रस्त भएको थियो, जसमा 62 यात्रु र 5 चालक दलका सदस्य थिए। दुर्घटनामा 38 जनाको ज्यान गएको थियो भने 29 जनाको उद्धार गरिएको थियो। यो दुर्घटना रुसी आक्रमणका कारण भएको भन्दै रुसमाथि आरोप लागिरहेको छ। अजरबैजान एयरलाइन्सको विमान दुर्घटनाका लागि अमेरिकाले रुसलाई जिम्मेवार मानेको छ। व्हाइट हाउसका प्रवक्ता जोन किर्बीले अमेरिकाले रुसको संलग्नता अनुसारका प्रारम्भिक संकेतहरू देखेको बताएका छन्। किर्बीले दुर्घटनाको अनुसन्धानमा अमेरिका सहयोग गर्न तयार रहेको बताएका छन्। उनले यस विषयमा थप विवरण भने दिन चाहेनन्। विमान चेचन्यामा अवतरणको प्रयास गर्दा रुसी हवाई रक्षा प्रणालीको निशानामा परेको र त्यसपछि क्यास्पियन सागर पार गरेर काजाखस्तानतर्फ मोडिएको अनुमान गरिएको छ। अब स्वेज नहरको प्रसंग। स्वेज नहरमा नयाँ लेनमा परीक्षण सफलतापूर्वक सम्पन्न भएको छ। जहाजहरू नहरको दक्षिणी खण्डको 10 किलोमिटर खण्डमा दुवै दिशामा जान सक्षम हुने बताइएको छ। स्वेज नहर प्राधिकरण SCA ले डेजिङको काम सकिएपछि दुईवटा जहाजले नयाँ च्यानल प्रयोग गरेको बताएको छ। SCA का अध्यक्ष ओसामा रविले परियोजनालाई प्रमुख गुणात्मक छलाङको रूपमा चित्रण गरेका छन्, जसले नहरको क्षमता र दक्षतामा उल्लेखनीय सुधार गर्नेछ। SCA अध्यक्ष लेनले जहाजहरूलाई बलियो धारा र मौसम अवस्था नेभिगेट गर्न मद्दत गर्ने बताउँछन्। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले क्षेत्रीय मुद्दाका कारण 2024मा स्वेज नहरको राजस्व 60% भन्दा बढीले घटेको छ। लाल सागर र बाब अल मण्डब स्ट्रेटमा समस्याका कारण इजिप्टले करिब 7 अर्ब अमेरिकी डलर राजस्व गुमाएको अल सिसीले बताएका छन्। राजस्व घटे पनि इजिप्टका राष्ट्रपतिले एससीएलाई नहरको प्रवर्धन र विकास जारी राख्न निर्देशन दिएका छन्। अब टिकटकका लागि राहतको खबर। अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पले टिकटक प्रतिबन्धमा ढिलाइ गर्न सर्वोच्च अदालतसँग आग्रह गरेका छन्। शुक्रबार दायर गरिएको कानूनी कागजात अनुसार उनले वार्ताबाट समाधानको लागि समय दिनको माग गरेका हुन्। यो कागजात जोन साउरद्वारा दायर गरिएको थियो, जसलाई ट्रम्पले सलिसिटर जनरलको रूपमा सेवा गर्न मनोनित गरेका थिए। कागजातमा ट्रम्पले संयुक्त राज्य अमेरिकामा टिकटकलाई तत्काल प्रतिबन्ध लगाउने विरोध गरेको र पदभार ग्रहण गरेपछि राजनीतिक माध्यमबाट समस्या समाधान गर्ने आशा गरेको उल्लेख छ। ट्रम्पले टिकटकलाई संयुक्त राज्यमा सञ्चालन गरिराख्न अनुमति दिन सक्ने बताइएको छ। अमेरिकी अधिकारीहरूले चिनिया कम्पनी बाइडान्सको स्वामित्वमा रहेको टिकटकलाई राष्ट्रिय सुरक्षासँग सम्बन्धित चिन्ताहरूका कारण प्रतिबन्ध लगाउने वा स्वामित्व परिवर्तन गर्न दबाब दिइरहेका छन्। यदि बाइडान्सले जनवरी 19, 2025 सम्ममा टिकटकको स्वामित्व सार्न असफल भएमा अमेरिकामा टिकटक प्रतिबन्धित हुन सक्ने सम्भावना छ। टिकटकले सम्भावित प्रतिबन्ध विरुद्ध कानूनी कदम चाल्ने तयारी गरिरहेको छ। कम्पनीले अमेरिकी अदालतमा निवेदन दर्ता गरी यस्तो प्रतिबन्धले अमेरिकी संविधानको पहिलो संशोधनद्वारा सुनिश्चित अभिव्यक्ति स्वतन्त्रताको उल्लङ्घन गर्ने दावी गरेको छ। अमेरिकी सांसद राजा कृष्णमूर्ति र जन मुलनारले एप्पल र गुगललाई पत्र लेखी जनवरी 19, 2025 पछि आफ्ना एप स्टोरहरूबाट टिकटकलाई हटाउन आग्रह गरेका छन्। यो आग्रह राष्ट्रपति जो बाइडेनद्वारा हस्ताक्षरित विधेयक अनुसार गरिएको हो, जसले बाइडान्सलाई टिकटकको स्वामित्व त्याग्न वा प्रतिबन्धको सामना गर्न निर्देशन दिएको छ। टिकटकले अमेरिकी प्रयोगकर्ताहरूको डेटा चीनमा भण्डारण नगरिएको र त्यसलाई चीन पुर्याउने कार्य नहुने बताउँदै आएको छ। कम्पनीले अमेरिकाको टेक्ससमा डेटा सेन्टर पनि निर्माण गरिरहेको जनाएको छ। विश्व समाचारमा अब तुर्कीको सुरक्षा कारवाहीको खबर। तुर्कीका अधिकारीहरूले राष्ट्रव्यापी मानव बेचबिखन विरुद्धको अभियानमा 32 विदेशी नागरिकसहित आप्रवासी तस्करीमा संलग्न 52 जनालाई पक्राउ गरेको छ। आन्तरिक मन्त्री अली येर्लिकायले यस्तो जानकारी दिएका हुन्। कुल 656 अनियमित आप्रवासीहरू पनि पक्राउ परेका छन्। उनीहरूलाई गृह देशहरूमा फिर्ता पठाउन प्रयासहरू भइरहेको बताइएको छ। सिल्ड 36 नाम दिएको उक्त अपरेसनमा 26,456 कर्मचारीको सहभागिता रहेको थियो। अधिकारीहरूले 5,446 स्थानहरूमा 4,02,609 पहिचान कागजातहरू जाँच गरेका थिए। 8,370 टोलीहरू र 15,616 क्षेत्रहरूको अनुगमन गरिएको थियो। अर्कोतर्फ तुर्की प्रहरीले सन् 2016 को कुप्रयासमा संलग्न रहेको शंकास्पद व्यक्तिलाई लक्षित गरी सञ्चालन गरेको कारबाहीमा 93 जनालाई पक्राउ गरेको आन्तरिक मन्त्री अली येर्लिकायले बताएका छन्। येर्लिकायले 10 दिनमा 27 प्रान्तहरूमा जारी अपरेसनहरू सञ्चालन गरिएको बताएका छन्। गिरफ्तार व्यक्तिहरूलाई गुलेन आन्दोलनको संरचनामा संलग्नताको लागि खोजिएको थियो, जसलाई तुर्की सरकारले जुलाई 15, 2016 को कुप्रयासको लागि जिम्मेवार ठहर गरेको छ। येर्लिकायका अनुसार संदिग्धहरूलाई मुख्य व्यक्तिहरूलाई सम्पर्क गर्न पे फोनहरू प्रयोग गरेको र एन्क्रिप्टेड सञ्चार अनुप्रयोग बाइलक प्रयोग गरेको आरोप पनि लगाइएको छ। छापा मार्दा टर्किस लिरासँगै ठूलो मात्रामा विदेशी मुद्रा र ठूलो संख्यामा कागजात र डिजिटल सामग्री पनि बरामद गरिएको बताइएको छ। संयुक्त राज्य अमेरिकामा सेप्टेम्बरमा निधन भएका मुस्लिम धर्मोपदेशक फेथुल्ला गुलेनको नेतृत्वमा र नामाकरण गरिएको आन्दोलनलाई तुर्की सरकारले कुप्रयासको मास्टरमाइन्ड गरेको आरोप लगाएको छ। परिणामस्वरूप 250 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। अब विमान दुर्घटनाको शोकमा रहेको दक्षिण कोरियाको राजनैतिक अस्थिरताको खबर। दक्षिण कोरियामा मार्शल ल लगाएपछि निलम्बित भएका राष्ट्रपति युनसुक योलले आवश्यक परेमा सेनालाई गोली चलाउने आदेश दिएको खुलासा भएको छ। अभियोजकहरूको प्रतिवेदनमा यो खुलासा भएको भन्दै स्थानीय सञ्चार माध्यमहरूले समाचार छापेका छन्। पूर्व रक्षा मन्त्री किम योङ ह्युन विरुद्ध दायर गरिएको 10 पृष्ठ लामो अभियोजन प्रतिवेदनमा निलम्बित राष्ट्रपतिले संसदमा प्रवेश गर्दा आवश्यक परेमा सेनालाई गोली चलाउने आदेश दिएको उल्लेख गरिएको छ। योलले सेनालाई ढोका फटाउन र गोली हानेरै भए पनि सांसदहरूलाई बाहिर निकाल्न आदेश दिएको अभियोग पत्रमा भनिएको छ। डिसेम्बर 3 मा युनले आवश्यक परे मार्शल ल लगाइने भनेर 3 पटक बताएको पनि प्रतिवेदनमा भनिएको छ। मार्शल ल लगाएको अनि देशमा राजनैतिक संकट उत्पन्न गराएको भन्दै यस महिनाको सुरुमा दक्षिण कोरियाको राष्ट्रिय सभाले योललाई राष्ट्रपतिबाट हटाएको थियो। मार्शल ल लगाएको मामिलामा अहिले छानबिन भइरहेको छ।
अब गाजा युद्धको प्रसंग। इजरायली रक्षा बल आईडीएफले उत्तरी गाजाको बेत लाहियामा बाँकी रहेको अन्तिम प्रमुख अस्पताललाई जबरजस्ती खाली गरेको छ। इजरायली सेनाले मेडिकल स्टाफलाई हिरासतमा लिएर सोधपुछ गरेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले बताएको छ। आईडीएफले सोधपुछका लागि लगेका व्यक्तिहरूमा कमल अडवान अस्पतालका निर्देशक डाक्टर हुसम अबु सफिया पनि छन्। डाक्टर हुसम चरमपन्थी समूह हमासको अपरेटर भएको इजरायली सेनाले दावी गरेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार अस्पताल नजिकै इजरायली हमलामा करिब 50 जनाको मृत्यु भएको थियो। यसमा स्वास्थ्यकर्मी पनि रहेका छन्। अस्पताल हमास चरमपन्थीहरूको गढ भएकोले त्यहाँ कारवाही गरिएको इजरायली सेनाले बताएको छ। उक्त अस्पतालमा उपचाररत 15 गम्भीर बिरामीको साथै 50 जना हेरचाहकर्ता र 20 जना स्वास्थ्यकर्मीलाई नजिकै रहेको इन्डोनेसियाली अस्पतालमा सारिएको विश्व स्वास्थ्य संगठन WHOले भनेको छ। विश्व समाचारमा अब सिरियाको खबर। सिरियाली नयाँ प्रशासनले पूर्व राष्ट्रपति बशर अल असद शासनका अवशेष समेत बाँकी नराख्ने भन्दै सुरक्षा कारवाही सुरु गरेको छ। प्रशासनले मुलुकका थुप्रै ठाउँमा कारवाही चलाएको सिरियाली समाचार एजेन्सी सानाले जनाएको छ। उत्तर पश्चिमी तटको लताकिया सहरमा शनिबार मात्रै ठूलो संख्यामा सफाई अभियान चलेको बताइन्छ। अल असदलाई समर्थन गरेको अलावाइट समुदायमा समेत यो अभियान पुगेको छ। असदको मिलिसियासँग जोडिएको उपस्थितिबारे बाहिर आएको रिपोर्टको जवाफमा कारवाही गरिएको सिरियाली अधिकारीहरूले बताएका छन्। नयाँ प्रशासनले असदको झल्को आएको भन्दै अलावाइट समुदायलाई निशाना बनाएको समाचार सर्वत्र आएका छन्। असदका भाइ माहेर अल असद समेत एक शक्तिशाली पूर्व सैन्य कमान्डर रहेका कारण पनि नयाँ प्रशासन सशंकित रहेको बताइएको छ। सिरियाली नयाँ प्रशासनले हतियार सुम्पिन समेत अल्टिमेटम जारी गरेको र अपरेसन होम्स अलेप्पो र दमास्कसको बाहिरी क्षेत्रसम्म पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब पाकिस्तान र अफगानिस्तानको द्वन्द्वात्मक अवस्थाको खबर। अहिले अफगानिस्तानमा शासन गरिरहेको तालिबानले जवाफी कारवाही स्वरूप पाकिस्तानी क्षेत्रमा आक्रमण गरेको दावी गरेको छ। उसले यो आक्रमणमा पाकिस्तानी अर्धसैनिक बलका कम्तीमा एक सैनिक मारिएको र 7 जना घाइते भएको दावी गरेको छ। यो कारवाही शनिबार गरिएको हो। अफगानिस्तानको खोस्त सहरमा हजारौं मानिस पाकिस्तान विरुद्ध प्रदर्शन गरिरहेको देखिएको छ। यी विरोध प्रदर्शन यसै हप्ता पाकिस्तानले अफगानिस्तानका सीमावर्ती क्षेत्रमा गरेको आक्रमणको विरोधमा गरिएको हो। आक्रमणपछि तालिबानले पाकिस्तानलाई जवाफ दिने चेतावनी दिएको थियो। 24 डिसेम्बरको रातमा पाकिस्तानले अफगानिस्तानको पंक्तिका प्रान्तको बर्मल जिल्लामा गरेको हवाई आक्रमणमा 46 जना मारिएका थिए। तीमध्ये अधिकांश महिला र बालबालिका थिए। यो घटनापछि तालिबान सरकारले पाकिस्तानसँग उचित बदला लिने बताएको थियो। अन्त्यमा आप्रवासीलाई देश निकाला गर्ने घोषणा गरेका ट्रम्प विदेशी कामदार भित्र्याउन तयार रहेको खबर। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रविधि क्षेत्रमा विदेशी कामदारलाई ल्याउन H-1B visa कार्यक्रमको पक्षमा अभिव्यक्ति दिएका छन्। पछिल्लो समय अमेरिकामा H-1B भिजाबारे ठूलो बहस छ। न्यूयोर्क पोस्टसँग कुरा गर्दै ट्रम्पले भनेका छन्, म सधैँ H-1B भिजाको समर्थन गर्दै आएको छु। यस कार्यक्रमको उपयोग मैले आफ्नै सम्पत्तिमा गरेको छु। H-1B उत्कृष्ट कार्यक्रम हो। यसैबीच ट्रम्पले इलन मस्क र विवेक रामास्वामीलाई आफ्नो डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीको नेतृत्व गर्न नियुक्त गरेका छन्। उनीहरूले यसअघि अमेरिकी प्रविधि कम्पनीहरूका लागि विदेशी कामदार आवश्यक रहेको बताएका थिए। इलन मस्कले भने, स्पेसएक्स र टेस्ला जस्ता कम्पनीहरू निर्माण गर्न आवश्यक महत्वपूर्ण जनशक्तिको कारण म अमेरिकामा छु। मस्क विदेशी कामदारको भूमिकालाई समर्थन गर्दै यस कार्यक्रमको आलोचना गर्ने विरुद्ध आक्रामक भएका छन्। H-1B visa कार्यक्रम मार्फत अमेरिकी कम्पनीहरूले विशेष पेशागत क्षेत्रमा विदेशी कामदार भर्ना गर्न पाउँछन्, तर आलोचकहरूले यो कार्यक्रमले अमेरिकी नागरिकको रोजगारी अवसर खोस्ने दावी गर्दै आएका छन्। इलन मस्कले सामाजिक सञ्जाल एक्समा आफ्नो आलोचना गर्नेहरूलाई कटाक्ष गर्दै भनेका छन्, स्पेसएक्स र टेस्ला जस्ता कम्पनी बनाउने महत्वपूर्ण व्यक्तिहरू यहाँ H-1B visa कार्यक्रमकै कारण छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।